यो भगवान बुद्धले दिनुभएका शिक्षाहरू सङ्ग्रहित सूत्र पिटक अन्तर्गतको अंगुत्तर निकायमा एक ठाउँमा एउटा प्रश्न र त्यसको उत्तर पाइन्छ। प्रश्न चाहिँ के छ भन्दाखेरि भगवान बुद्धलाई किन तथागत भनिन्छ भन्ने प्रश्न छ र यसको उत्तर त्यहाँ पाइन्छ। हामीले भगवान बुद्धलाई बुद्ध भनेर पनि सम्बोधन गरेको पाउँछौँ, कहिले भगवान भनेर भनेको पनि पाउँछौँ, कहिले तथागत भनेर भनेको पाउँछौँ, कहिले शास्ता भनेर भनेको पाउँछौँ, कहिले जिन भनेर भनेको पाउँछौँ, कहिले सर्वज्ञ भनेर पनि उहाँलाई भनेको पाउँछौँ, हैन? कहिले अरहन्त, कहिले सम्यक सम्बुद्ध, कहिले चाहिँ सुगत, कहिले लोकविदु, कहिले विद्याचरण सम्पन्न, कहिले चाहिँ देव मनुष्यको गुरुको रूपमा, विभिन्न किसिमको चाहिँ शब्द भगवान बुद्धलाई प्रयोग भएको हामी पाउँछौँ। त्यो मध्ये भगवान बुद्धलाई चाहिँ तथागत पनि भनिन्छ। जस्तै हामी शाक्यमुनि तथागत, विपस्वी तथागत, शिखी तथागत, क्रकुछन्द तथागत, यसरी सम्यक सम्बुद्ध हुनेहरूलाई प्रयोग हुने, अरहन्त मात्र हुनेहरूलाई तथागत भनेर भनेको हामी पाउँदैनौँ भने तथागत भनेको सम्यक सम्बुद्ध नै हुनुभएकाहरू, जसले सुप्रिम इन्लाइटेनमेन्ट, अन्तिम यो जीवन र जगतलाई यथार्थ बोध गरेर अरूलाई पनि बोध गर्ने क्षमतामा पुग्नुभएकाहरूलाई तथागत भन्ने शब्द प्रयोग भएको हामी पाउँछौँ। यो तथागत भनेको के हो भन्ने विषयमा अंगुत्तर निकायमा चाहिँ आउँछ। अनि यसमा चाहिँ भगवान बुद्धले नै भन्नुभएको कुराहरू हो। भिक्षुहरू, यो संसार के हो भनेर पूर्ण रूपमा ज्ञात गरिसक्नुभएका व्यक्तिहरू तथागत हुनुहुन्छ र यस संसारलाई पूर्ण रूपमा बोध गरी यो संसारबाट अलग्ग भइसक्नुभएका व्यक्तिहरूलाई तथागत भनिन्छ। यो संसार कहाँबाट सुरु भयो, यो संसारलाई कसरी पूर्ण रूपमा चाहिँ अलग्ग हुन सकिन्छ, त्याग्न सकिन्छ भन्ने कुरो बोध गर्नुभएकाहरू, अनुभूतिमै उतारिसक्नुभएकाहरू, कसरी यो संसारबाट अलग हुन सकिन्छ भन्ने बाटो चाहिँ थाहा पाएर त्यो बाटो अनुसार नै आफूलाई अगाडि बढाएर र अरूलाई पनि बताउन सक्ने व्यक्तिहरूलाई चाहिँ तथागत भनिन्छ। तथागत भनेको फेरि कस्तो हो भन्दाखेरि जसले पूर्ण रूपमा ज्ञान प्राप्त गरिसक्नु भएपछि, जसलाई हामी स्वरूपादिशेष निर्वाण भन्छौँ, आफ्नो जीवन छँदै यो जीवन र जगतको विषयमा यथार्थ ज्ञान भयो, तर मृत्यु भएको छैन, शरीर त्याग गर्नुभएको छैन। त्यो बिचको समयमा जस्तै भगवान बुद्ध 35 वर्षको उमेरमा बुद्ध हुनुभयो, तर महापरिनिर्वाण 80 वर्षमा हुनुभयो भने अब 45 वर्ष त यस संसारमा हुनुहुन्थ्यो। जीवन र जगतको ज्ञान सबैलाई बाँड्ने क्रममा उहाँले जीवनयापन गर्नुभयो। त्यसको बिचमा जति पनि उहाँले बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ, त्यो सबै उहाँको लागि नाटक मात्रै हो। लिनु पनि त्यहाँ केही छैन, दिनु पनि केही छैन। कर्म भएछ तर अकर्म। जस्तै कि हामीले चाहिँ के छ भन्दाखेरि केही कर्म गऱ्यो भने त्यसको फलको हामीलाई आशा भइरहेको हुन्छ कि यो गरेपछि यस्तो होस्, त्यो गरेपछि त्यस्तो होस्, मैले यो दिएँ मलाई यस्तो हुनुपर्छ भन्ने हाम्रो के भन्दाखेरि लेनदेनको कुरा बाँकी रहन्छ कि हामीले गरेको कर्ममा, होइन। मैले काम गरेँ त्यसैले मैले कामको पारिश्रमिक पाउनुपर्छ। मैले मेरो फलाना साथीलाई मैले आज सहयोग गरेँ त्यसैले त्यो साथीले मलाई पनि सहयोग गर्नुपर्छ। मैले मेरो आफन्तजनलाई आज परेको बेला सपोर्ट गरेको छु, मलाई पनि परेको बेला गर्नुपर्छ। त्यसरी के भन्दाखेरि लेनदेनको अझै केही लिने दिने अझै केही आशा त्यहाँ बाँकी रहन्छ भने, तर तथागत भनेको कस्तो भन्दाखेरि गर्नको लागि मात्रै गरिरहनु भएको छ, त्यसबाट केही लिनुलाई पनि होइन। त्यो कर्ममा उहाँको बन्धन छैन। मानौ हिँड्दा हिँड्दै पनि केही पनि त्यसमा लेस, त्यो केही पनि टाँसिएको छैन क्या। हामी बाटोमा हिँड्दाखेरि पानीमा हिँड्यो भने पानी टाँसिन्छ, हामी बाटोमा हिँड्दाखेरि फोहोरमा हिँड्यो भने फोहोर टाँसिन्छ। तर भगवान् बुद्धलाई केहीबाट पनि छुन सक्ने अवस्था छैन, त्यो अवस्थामा पुगिसकेको। जसरी हामीले चाहिँ पानी चाहिँ त्यो कर्कलोको पातमा बस्दाखेरि त्यसको केही पनि दाग नरहेकन अगाडि बढ्छ नि, त्यसरी नै भगवान् बुद्धको बोली, चित्त र शरीरबाट हुने कर्मको केही पनि छाप बस्ने खालको छैन। त्यस्तो किसिमको कर्म हुन्छ। त त्यसैले त्यस्तो व्यक्ति भएको हुनाले तथागत हो भन्नुभयो। अर्को तथागत भनेको किन भन्दाखेरि जस्तो उहाँले बोल्नुहुन्छ त्यस्तै गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ र जे गर्नुहुन्छ त्यही बोल्नुहुन्छ। त्यसैले उहाँलाई तथागत भनिन्छ, किनभने उहाँ जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ र जे गर्नुहुन्छ त्यही बोल्नुहुन्छ। साधारण मान्छेहरू भए के हुन्छ भने बोलिरहेको एउटा हुन्छ, गरिरहेको अर्को हुन्छ। मनमा एउटा कुरा आउँछ, यस्तो बोल्छु यस्तो गर्छु भन्ने मनमा आउँदाखेरि एउटा बोली चिन्तना हुन्छ भने मुखबाट अर्कै बोली आउन सक्छ, शरीरबाट अर्कै कर्म हुन्छ। साधारण यो जुन हामी संसारमा हेर्दाखेरि, तर भगवान् बुद्धले जस्तो बोल्यो त्यस्तै गर्नुहुन्छ र जे गर्नुहुन्छ त्यही मात्र बोल्नुहुन्छ। हामीले नगरेको चिज पनि बोलिरहेको हुन्छौँ, बोलेको चिज पनि गरिरहेका हुँदैनौँ। तर तथागत भनेको चाहिँ जस्तो चित्त छ त्यस्तै वचन र जस्तो वचन छ त्यस्तै शरीरबाट हुने कर्ममा स्थित भएको व्यक्तिलाई तथागत भनिन्छ। अब यो संसारलाई जस्ताको तस्तै बोध गर्नुभएकाहरू, यो संसारलाई जस्ताको तस्तै बोध गर्नुभई जस्तो छ त्यस्तै र त्यहाँबाट अलग्ग भइसक्नुभएका र केही पनि लेनदेन बाँकी नरहेका, यसमा नतासिएका व्यक्ति भएको हुनाले तथागत भनिन्छ। एउटा बोध त्यो गर्नु पर्यो। यो भनिराख्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने के हो भने हाम्रो पनि उद्देश्य भनेको त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हो। जीवन यो जगतलाई यथार्थ रूपमा के हो भनेर बोध अनुसन्धान गर्नेतिर लाग्नु नै हाम्रो जीवनको उद्देश्य हो भन्न खोजिएको हो। र त्यो बोध गरिसकेपछि संसारबाट अलग्ग हुन सकिन्छ। बोध नभएसम्म, के हो भनेर नबुझेसम्म त्यसबाट अलग्ग हुने क्षमता कसैमा पनि आउन सक्दैन कि।
त्यो यथार्थ बोध भगवान बुद्धले गर्नुभयो कि यो संसार के हो, कसरी हो, किन हो, के भइरहेछ, सबै अनुसन्धान गरेर थाहा पाइसकेपछि अनि त्यसबाट अलग्ग हुन सक्नुभयो क्या उहाँ। जसरी अब भनौँ न एउटा कुनै एउटा मोबाइलकै मात्रै कुरा गरौँ, आजकल मोबाइल धेरै चलन चल्तीमा छ। त्यो मोबाइल के हो, कसरी त्यो चल्छ, त्यो भित्र पार्ट पूर्जाहरू ब्याट्रीदेखि लिएर त्यहाँ के के चिजहरू चाहिन्छ, सबै चिज बुझेको मान्छेले नै त्यसलाई अलग अलग टुक्र्याएर अनि बोध गर्न सक्छ। नबुझेको मान्छेले त त्यो मोबाइल के हो के हो, त्यो मोबाइल जसरी हामीले चाहिँ के हो भन्ने कुरा नबुझेर हामी चलाइ मात्र रहेका छौँ, त्यसरी नै यो जीवन र जगत के हो भनेर नबुझेर हामी चलिरहेछौँ क्या। तर जसरी एकजना चाहिँ मोबाइलको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसको पाठ पुर्जाको बारेमा चाहिँ सबै विस्तृत उसले ज्ञान राखिसकेपछि अनि ऊ पूर्ण रूपमा त्यसबाट बोध भएर त्यसपछि यस्तो रहेछ भनेर बुझ्छ र अलग हुन्छ भने चाहिँ अब यहाँ संसारको बोध भगवान् बुद्धको चाहिँ यो के हो भन्ने कुरा, यो जगतलाई नै कसरी चलिरहेछ, कुन कुन पाठ पूर्जा चलिरहेछ, सबै थाहा पाइसकेपछि अनि त्यसबाट अलग हुनुभयो भनेको क्या। उहाँ चाहिँ कस्तो सन्त हुनुहुन्छ भन्दाखेरि सबै गाँठोहरू चाहिँ फुकालिसक्यो। हामी भनेको चाहिँ गाँठै गाँठो, जालै जालमा हामी चाहिँ अल्झिरहेकाहरू हौँ। यस्तोसँग अल्झिएको छ कि त्यो। त्यसैले एउटा त्यो प्रश्नै बाह्य जता अन्टो जता जता हि जतितो पन्जा भनेर यो कसरी चाहिँ जहाँ हेऱ्यो जतै जता, जहाँ हेऱ्यो जहाँ जालै जाल, भित्र पनि जाल बाहिर पनि जाल, कसरी त्यो जालबाट उम्किन सकिन्छ भनेर भगवान् बुद्धले सोद्धाखेरि शील समाधि र प्रज्ञाको अभ्यासबाट त्यसबाट उम्किन सकिन्छ भनेर भन्नुभयो। तर हामी पनि हामीसँग जालै जाल, जन्म जन्मदेखिको भित्र गाँठो यसरी चाहिँ परेको छ। भनौँ न, यो कपालको चाहिँ गाँठो परेको बेला एउटा एउटा निकाल्न कति गाह्रो हुन्छ, धागोको गाँठो परिसकेपछि त्यो एउटा एउटा निकाल्न कति गाह्रो हुन्छ। त्यसरी नै हामीभित्र मनको गाँठो छ, हामीले कर्म गरेको कर्म बन्धनको गाँठो छ। त्यस्तो गाँठोलाई त एउटा एउटा निकाल्दै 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 अब केही पनि त्यहाँ गाँठो चाहिँ कहीँ पनि बाँकी छैन, सब चाहिँ सकियो, सबै सिधा सिधा भयो, अब तासिने चिज केही छैन, गाँठो चिज केही छैन भन्ने चाहिँ अवस्थामा पुगिसकेको व्यक्ति, जो व्यक्ति चाहिँ परम शान्तिको अनुभूतिमा पुगिसक्नु भएको व्यक्ति, कहीँ कतैबाट पनि डर त्रास भय भन्ने चिज नभइसकेको व्यक्ति भएको हुनाले उहाँलाई तथागत भनिन्छ। अब सबै मान्छेको खोज, अझ भन्ने भने सबै प्राणीको खोज के हो भने शान्ति हो। कहाँ गएर शान्त हुन सकिन्छ, कहाँ गएर आनन्दित हुन सकिन्छ, कहाँ गएर विश्राम लिन सकिन्छ भन्ने धेरै लागिरहेछ। ध्यान पनि त्यही विश्रामको अनुभूतिको लागि अभ्यास हो। बाहिर कोलाहल छ, शरीर हिँडिरहेछ हिँडिरहेछ, मुख बोलिरहेछ बोलिरहेछ, मनबाट चिन्तनाहरू खेलिरहेछ खेलिरहेछ, शान्ति नै छैन। एकछिन भयो भने हामी ध्यान बस्छौँ, अरूसँग बोल्ने बन्द भयो, अरूको कुरा सुन्ने बन्द भयो, भित्रभित्र चिन्तन गर्दैछ, त्यो चिन्तन पनि बन्द भयो, खाली भयो। त्यसपछि कस्तो आनन्दको अनुभूति, इनर पिस भन्छ, भित्रको आनन्द। बाहिरको आनन्द एउटा हुन्छ, बाहिर पनि शान्त छ, कोही छैन, खाली छ, आहा प्रकृतिलाई हेर्नुहोस् हैन, जङ्गलमा जानुहोस्, बगैँचामा जानुहोस्, फुलहरू हेर्नुहोस्, नदी नाला झरनाहरू हेर्नुहोस्, चराचुरुङ्गी कराएको सुन्नुहोस्, बाहिरको शान्तिको अनुभूति त्यहाँ गर्न सकिन्छ। मेलामा गएर हुलमोलमा गएर कहाँ हामीलाई शान्ति हुन्छ? ऊ पनि बोलाएको छ, उता पनि बोलाएको छ, काहीँ कोही काहीँ कोही काहीँ कोही काहीँ कोही हामीलाई त्यो आवाजले हामीलाई डिस्टर्ब गर्छ। बाह्य शान्ति त्यसरी खोजिन्छ भने अन्तर्जगतको शान्ति खोज्नेले चाहिँ सबै चिज चाहिँ पञ्च इन्द्रियलाई बन्द गरेर भित्र मनको चिन्तन र हुँदा हुँदा मनलाई पनि खाली गरेर छोडिसकेपछि अनि भित्रको पिसको अनुभूति। त्यसरी अनुभव भइसकेकोहरू चाहिँ फेरि मेलामा गए पनि उनलाई शान्तिको अनुभव भइरहेको छ। भगवान् बुद्ध त अब त्यो अवस्थामा पुग्नुभयो, परम शान्ति। उहाँ जतिसुकै बाहिर कोलाहलमा अगाडि गए पनि उहाँमा त्यो शान्तिको अब निरन्तर प्रवाह त्यो स्टेटमा पुगिसक्यो, त्यो अवस्थामा उहाँ पुगिसक्नुभयो कि परम शान्तिको अनुभूति। र अर्को के भन्दाखेरि डर त्रास भयो भनेको के पनि नभइसकेको। तपाईँ हामीलाई लाग्छ नि कहिले के हुने हो, शरीरभित्रबाटै रोग आउने हो कि कहिले के हुने हो, आफन्त साथीहरू दायाँ बायाँबाटै हामीलाई केही भए केही नराम्रो पो हुने हो कि, अझ थाहै नपाउने गरी कहीँ कहीँबाट थाहै नपाउने गरी पनि कहिलेकाहीँ समस्याहरू आइपर्छ। कहाँबाट आउने हो, हामीलाई डर छ, त्रास छ, भय छ क्या। अस्ति एउटा चाहिँ सिन्धुपाल्चोकतिर कहाँ सुतिरहेको मान्छे गाडी माथि चढेछ, माथि चढ्न नसकेर पल्टेर अनि खाइरहेको मान्छेले, खाना खाइरहेको मान्छेलाई गाडीले चाहिँ किचेर मऱ्यो भनेर समाचार आयो क्या। आफ्नो घरमा खाना खाइरहेको मान्छे अब कहाँबाट गाडी माथि चढेर पल्टेर आएर त्यो घरमा लाएर घरमा खाना खाइरहेको मान्छे मऱ्यो। अब त्यो मान्छेले कल्पनै गरे आएन होला यस्तो पनि हुन्छ भनेको मतलब हामीले कल्पनै गर्न नसक्ने, सोच्दै नसोचेको चिज पनि भए आएर मान्छे मृत्यु समेत भएछ। हेर्नु, शरीरबाट पनि थाहै नपाएको शरीर, यस्तो शरीर थियो, कहाँबाट भित्र कहाँ आएर के रोग आयो, आफन्त आफ्नै वरिपरिकोबाट कहिले के समस्या आयो, हामीलाई डर त्रास भएछ नि। तर बुद्ध तथागत भनेको अवस्था कस्तो भने केही पनि छैन, न डर छ न त्रास न भय, केही पनि होला। किनभने भित्रबाटै अभयको अवस्थामा पुगिसक्यो, भित्रबाटै गर्नुपर्ने चिज गरिसक्यो, लिनुपर्ने चिज लिइसक्यो। तुरुन्तै अहिले तत्क्षण कसैले मारे पनि आफूले उपलब्धि गर्ने चिज गरिसकेको भएर त्यो मरण पनि उहाँको लागि मरण हुँदैन, किन प्राप्त गर्ने चिज गरिसक्यो, आफ्नो काम त सकिसक्यो। भने बाह्य रूपमा शरीरभित्रबाट पनि भय नआउनुको कारण के हो भन्दाखेरि शुद्ध छ। महत्त्वपूर्ण कुरा के भन्छ, जसको चित्त शुद्ध हुन्छ त्यसको बिस्तार बिस्तारै शरीर पनि शुद्धि हुन्छ, वचन पनि शुद्धि हुन्छ कि। भगवान् बुद्धको चित्त परम शुद्ध, त्यहाँ के पनि नभएको हुनाले उहाँको शरीरभित्र रोग नहुनु स्वाभाविक हो। भनेपछि शरीरभित्रको समस्या त आएन। दुई नम्बर, बाहिरबाट उहाँलाई समस्या किन आउँदैन भन्दाखेरि अरूलाई उहाँले बिगारेकै छैन, बिगार्ने सोध्दै सोध्नुहुन्न, बिगारेको केही छैन भनेपछि अरूबाट आफू अभय भइहाल्यो नि। समस्या के भने जसले अरूलाई बिगार्छ अरूले पनि आफूलाई बिगार्न आउने हो नि, जसले अरूलाई रुवाउँछ सबैले आफूलाई पनि त्यही त बदला लिन आउने हो नि। जसले अरूलाई कोही शत्रु भावमा लिएकै छैन, सबै समभाव, सबै मित्र, सबै साथी भनेर त्यस्तो भावमा स्थित हुनुभएको भएर उहाँको चाहिँ भय छैन। आयो भए त कहिलेकाहीँ अबौद्धहरूले उहाँलाई चाहिँ के गर्यो भन्दाखेरि उहाँलाई तल गिराउनुको लागि, राम्रै मान्छे भए पनि उहाँलाई तल गिराउनुको लागि विभिन्न आक्षेपहरू लाउने, विभिन्न किसिमका चाहिँ नभएका कुराहरू गर्ने, ती कुराहरू गरे, त्यस्तो चिज उहाँलाई आयो। तर भित्रबाट उहाँलाई अछुट भइसक्यो कि त्यस्तो चिजबाट केही छुनै सक्दैन। जति गाली गरे पनि उहाँलाई गाली नै हुँदैन, त्यो जतिसुकै ताली बजाए पनि उहाँलाई अभिमानै हुँदैन, न उहाँलाई अहङ्कार घमण्ड छ। त्यस्तो किसिमको अवस्थामा पुगिसकेपछि पुरा पूर्ण रूपमा निर्भयको अवस्थामा पुग्नुभएको व्यक्ति के। अनि आफूले जुन पाउनुपर्ने ज्ञान अनुभव गरिसकेको भएर कुनै क्षणमा पनि उहाँको जे भए तापनि, मृत्यु नै भए तापनि उहाँलाई अब केही पनि डर छैन। तर हामीलाई छ। तर हामीलाई डर किन छ भन्दाखेरि अहिलेसम्म हामीले बोधै गरेका छैनौँ होइन। यो जन्ममा तपाईँ हाम्रो संस्कारले गर्दा होला यति धर्मको छलफल गर्ने ठाउँ, ध्यान बस्ने ठाउँमा हामी इन्ट्री भएका छौँ। अब यहाँबाट कतिको एक्जिट हुन सक्ने भन्ने कुरा हामीलाई थाहा छैन। मतलब हाम्रो जीवन, यो जीवनलाई कतिसम्म हामीले विकसित गर्न सक्छौँ त, यो जीवनलाई कतिसम्म परिष्कृत गर्न सक्छौँ त, यो जीवनमा कतिसम्म बोध गर्न सक्छौँ भन्ने फेरि आफूमै भर पर्छ। हेर्नुहोस्, हामीमध्ये कैयौँले साँच्चीकै अभ्यस्त हुँदै अनुभूतिलाई अगाडि बढाउँदै गइरहेका पनि हौला। तर कोही कोही चाहिँ हामी मात्र आयौँ गयौँ मात्र भइरहेको पनि हुनसक्छ। सिरियसली लाग्न सकेको छैन कि हामी प्रायः। म आफू स्वयं पनि भन्छु, सिरियसली लाग्न सकेको छैन।
सिरियसली लागेको भए अर्कै किसिमको हाम्रो चाहिँ अनुभूति हुनुपर्थ्यो, अर्कै किसिमको हाम्रो बोध हुनुपर्थ्यो र अर्कै किसिमको हाम्रो अभियान हुनुपर्थ्यो कि। 9-10 वर्ष हामीले बिताइसक्यौँ होइन, त्यति समय बिताइसकेपछि हामीसँग एउटा यस्तो एउटा सङ्कल्प बल आउनु पर्ने हो कि मैले अलिअलि गरेँ अब गर्छु भन्ने हुनुपर्थ्यो नि। हामीमा ह्रास आउनुको कारण के हो भने हाम्रो अभ्यास पुगेको छैन भन्ने कुरा हो। मलाई पनि धेरै अभियानमा लाग्न मन नलाग्ने कारण के हो भने आफू पनि धेरै अभ्यासमा छैन। आफूले अभ्यास गरेर अगाडि बढेपछि बरु अरू बल्ल अरूलाई पनि त्यसरी ल आऊ जाउँ भन्दै मल्टिप्लाई गर्न सक्ने हो। त्यसैले अहिलेलाई चाहिँ मैले त्यो सेकेन्ड्री कुरा गरेर राखेको छु कि अरूलाई दिने कुरा चाहिँ सेकेन्डरी, प्राइमरी कुरा के हो भने हामीले अनुभव गर्नु पर्यो। हामी अहिले थोरै छौँ, तर हामी थोरैले वास्तविकता के हो भन्ने कुरा बोध गर्नेतिर लाग्नु पर्यो होइन। एकछिन हामी यहाँ आउँदाखेरिको समयलाई हामीले चाहिँ युटिलाइज गर्दै आफ्नो जीवनचर्यामा पनि केही केही चेन्जेसहरू, परिवर्तनहरू, यसका सकारात्मक जुन प्रभावहरूलाई आफ्नो जीवनमा अवलम्बन गर्दै अगाडि बढ्नु पर्यो। त्यसपछि हामी सही दशामा जान्छौँ, नत्र जस्तो आएको छ त्यस्तै मात्र जाने हो भने धेरै चाहिँ हामी सुधार हुन सक्दैन कि जस्तो हामी आएछौँ त्यस्तै गएछौँ, फेरि आएछौँ फेरि गएछौँ। त त्यो बिचमा केही न केही इम्प्रुभमेन्ट हुनु पर्यो। अलिकति भए पनि हामी माथि चाहिँ हाम्रो वृत्ति, चित्तवृत्ति अलिकति भए पनि हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्यो भने बल्ल हामी चाहिँ केही न केही भए पनि अगाडि बढाएछौँ भन्ने हुन सक्छौँ। तर बुद्ध भनेको चाहिँ, तथागत भनेको चाहिँ कस्तो हो भन्दाखेरि जसमा चाहिँ केही पनि भय छैन कि मृत्युको पनि भय छैन। सबैलाई सबभन्दा ठुलो भय भनेको मृत्यु हुन्छ कि जतिसुकै रोग लाग्ने रोग लागोस् तर शरीर मर्ने गरी नमरोस् भनेर भन्ने चलन छ कि मर्न चाहिँ नमरौँ अहिले भनेर भन्ने चलन छ। तर शरीर स्वस्थ हुनलाई के को लागि भन्ने कुरा चाहिँ सोचा हुँदैन कि हामीले। स्वस्थ भएको मान्छेले गर्ने के त? स्वस्थ भइसकेपछि, आफ्नो क्षमता भइसकेपछि अनि यो शरीरलाई, यो बानीलाई प्रयोग गरेर परकल्याणतिर लाग्नुपर्ने हो कि। हामी खोज गर्छौँ, आफूलाई पर्फेक्ट बनाउने प्रयास गर्छौँ, बनिसकेपछि अरूलाई दिने चिजमा चाहिँ चुकिरहेको हुन्छौँ कि। र हामीसँग अहिले केही समस्या छैन भने समस्या भएकोहरूलाई हेर्न सक्नु पर्यो होइन। महिनौ भइसक्यो, अब यस्तै पानी परिरहेछ, चिसो भइरहेछ, हामीसँग त घर छ, बस्ने ठाउँ छ, लाउने लुगा छ, सबै छ। कतिलाई कस्तो समस्या भइरहेको होला, कहिलेकाहीँ त्यस्तो किसिमको सङ्गठनको कार्यक्रमहरू पनि हामी अर्गनाइज गर्न सक्छौँ होइन। केही न केही चिज हामीसँग समस्या छैन, अरूलाई समस्या छ भने त्यतातिर ध्यान दिने पनि हाम्रो चाहिँ सोच हुन सक्नुपर्छ। त्यसैले अब तथागत भनेको चाहिँ मृत्युको पनि डर नभइसकेको भने हामीलाई चाहिँ हरेक पलमा के होला कसो होला हाम्रो चाहिँ त्यस्तो किसिमको छ। अब बुद्ध भनेको कस्तो हो भन्दाखेरि शङ्का सबै निवारण गरिसक्नु भएको रे। फेरि हेर्नुहोस्, शङ्का भनेको के पनि छैन। हामीलाई शङ्कै शङ्का हुन्छ क्या, आफ्नै परिवारभित्र शङ्का, साथीहरू बिचमा पनि शङ्का। उसले भनिरहेछ एउटा, तर साँच्चीकै उसको साँच्चीकै उसले गर्ने त्यस्तो हो त? आफ्नै तपाईँको परिवार हामी भित्र हेऱ्यो भने पनि त्यस्तो भइरहेको हुन्छ क्या, किन सँगै बसिरहेको हुन्छ तर होला र बाहिर त उसले यस्तो बोलिरहेछ, मनमा त्यस्तो होला र होइन, उसले मनले सोच्या होला, मुखले बोल्यो भने साँच्चै उसले गर्ला र, अझै पनि शङ्का छ। यो त साधारण शङ्का हो, यो त बाह्य शङ्का त साधारण हो। अझ सबभन्दा ठुलो शङ्का त हामीलाई यो जीवन र जगत भनेको के हो भन्ने कुरामा त पूर्ण रूपमै हामी शङ्कै शङ्कामा। साँच्चै हो त हामीले देवी देवताले चलाइरहेको हो कि हाम्रो कर्मले चलाइरहेको हो कि, अझै पनि शङ्का छ। कसरी चलिरहेछ यो? बाह्य तत्त्वहरूले हामीलाई सञ्चालन गरिरहेको हो कि? दुःख पनि आइरहेछ, सुख पनि आइरहेछ, कहिले के हुन्छ कहिले के हुन्छ।
कहिले समस्या, यी सारा चिज कहाँबाट, किन, मलाई मात्र हो कि अरूलाई पनि हो? यस्तो यस्तो कुराहरू चाहिँ शङ्का उपशङ्काहरू हामीमा मिथ्या किसिमको त्यो दृष्टि अझै पनि व्याप्त छ भनेको। तर भगवान बुद्धमा चाहिँ अब केही पनि त्यस्तो शङ्का छैन कि केही पनि बोध गर्नुपर्ने बाँकी पनि छैन कि पूर्ण रूपमा बोध भइसक्यो। यो किन भइरहेछ, कसरी भइरहेछ, कसरी चलिरहेछ, सारा चिजको बोध गरेर केही चिजमा कसैप्रति पनि शङ्का भनेको छैन, न व्यक्तिप्रति न धारणाप्रति। त्यो पूर्ण रूपमा बोध भइसकेको व्यक्ति तथागत, जसले आफ्नो कर्म बन्धन पूर्ण रूपमा जरासहित नै फालिसकेको हो। कर्म बन्धन, हामी जो छ हामी सबै कर्मले बाँधिएका हौँ। हामीले जस्तो कर्म गरेका छौँ त्यस्तै किसिमको फल भोगिरहेकाहरू। हाम्रो कर्म जुन सञ्चय गरेको संस्कार छ त्यसको फल अझै पनि हामीलाई आउँछ कि जीवनमा आइरहन्छ। यो जीवनमा मात्र होइन, अर्को जीवनमा यसले पछ्याइरहन्छ। तर भगवान बुद्ध भनेको कस्तो भन्दाखेरि आफ्नो त्यस्तो कर्म भनेको के पनि बाँकी छैन, जरासहित नै उखेलेर फालिसक्नु भएको व्यक्ति, त्यो सबै वास भइसक्यो कि। हाम्रो चाहिँ जन्म जन्मको जुन कर्म गरेको, चाहे वाणीले होस्, चाहे मनले होस्, चाहे शरीरले, त्यो सबै भित्र हामीले स्टोर गरेर राखेका छौँ चित्तमा त्यो कर्म। तर भगवान बुद्धले त्यो एउटा एउटा गर्दै गर्दै निकाल्दै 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 अब खाली कर्म बन्धन के पनि छैन भन्ने अवस्थामा पुगेको हुनाले बिउ नै त्यहाँ छैन, त्यसैले बुद्धको फेरि जन्म छैन। तर हामीसँग पुरै भित्र बिउ, हामीले यति बिउ पालेर राखेका छ, त्यो बिउले कहिले मनुष्य रूपमा जन्म दिने, कहिले कुकुरको रूपमा, कहिले देउताको रूपमा, त्यस्तो किसिमको भित्र चित्तमा हामीले जम्मा गरेर राखेका छौँ सिडहरू के बिउहरूको थुप्रो हामीसँग छ। त्यो कर्महरू पनि सबै उखेलेर फालिसकेको भएको हुनाले उहाँ तथागत बुद्ध हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। उहाँ चाहिँ नर मानिसहरूको पनि शेर, नरसिंह हुनुहुन्छ। कसैले प्रतिवाद गरेर, कसैले दबाउन खोजेर, कसैले होच्याउन खोजेर त्यो गर्नै नसकिने अवस्थामा पुग्ने भएको व्यक्ति हुनुहुन्छ। यो संसारमा रहेका सारा प्राणीहरू देवी देवताहरू सहित यो कसरी चाहिँ ब्रह्माण्ड चलिरहेछ भनेको ज्ञात भइसकेको व्यक्तिलाई चाहिँ तथागत भनिन्छ। त्यसैले सबै देवी देवताहरू सहित मानिसहरू जो बुद्धको शरणमा जान्छन्, यसरी जम्मा भएर सङ्घको रूपमा बुद्धको दर्शन गर्छन्, बुद्धको शरणमा जान्छन्, बुद्धको ज्ञानलाई सुन्छन्, बुद्धको ज्ञानलाई आफ्नो जीवनमा अपनाउँछन्, त्यस्ता व्यक्तिहरू बन्धनबाट मुक्त हुन्छन्। वशमा पार्न पर्नेहरूमा उहाँ सर्वश्रेष्ठ। जसरी युद्धमा जाँदाखेरि पहिला पहिला भए हात्ती घोडाको प्रयोग हुन्छ। युद्धमा जाँदाखेरि जसले हात्ती र घोडालाई आफ्नो वशमा पारेर आफूले भने जस्तै गर्न सक्छ त्यस्ताहरू जित हुन्छ पहिला पहिला। अब आजकल त ट्याङ्करमा गएर युद्ध गर्छन्, आजकल त मिसाइल होइन, यहाँबाट एकैचोटि अर्को देशमा त्यहाँ बसेको व्यक्तिलाई हान्ने पनि विकास भइसक्यो। अब पहिला पहिला चाहिँ हात्ती घोडामा बसेर जसको हात्ती घोडा राम्रो छ त्यो व्यक्तिहरू जित हुने के, त्यस्तो रहेछ। त्यसरी नै हात्ती घोडालाई जसरी युद्धमा जाने व्यक्तिले रक्षा गरेको हुन्छ, ट्रेन गरेको हुन्छ, त्यसरी नै हामीले हाम्रो मनलाई ट्रेन गर्न सक्यो भने बुद्ध भनेको त्यस्तो हो अरे, आफ्नो मनलाई पूर्ण रूपमा कन्ट्रोल। यो विषयमा तपाईँहरूलाई मैले भनेको छु, मान्छेहरू चार किसिमको हुन्छ। हाम्रो मनलाई वशमा पार्न सक्ने भनेको एउटा चाहिँ नो कन्ट्रोल, के पनि आफूलाई के पनि वशमा गर्न नसक्ने। एउटा चाहिँ हुन्छ can control, वशमा पार्न सक्छ तर उसले वशमा पार्ने प्रयासै गर्दैन, त्यसैले ऊ पनि त्यत्तिकै चुक्छ। 3 नम्बरमा हुन्छ कन्ट्रोलिङ भन्ने हुँदो रहेछ क्या, जसले आफ्नो वशमा पार्न खोजिरहेछ, जसले हामी जस्तो साधक साधिकाहरू चाहिँ यो कन्ट्रोलिङमा हामी प्रयास गरिरहेछौँ हाम्रो मनलाई, हाम्रो बानी र हाम्रो शरीरलाई कसरी कन्ट्रोल गर्ने। र फोर्थमा पर्छ कन्ट्रोल्ड भनेको पूर्ण रूपमा आफ्नो वशमा पुगिसकेका बुद्ध पर्छौँ भने बुद्ध भनेको चाहिँ पुरै कन्ट्रोल, पूर्ण रूपमा होस पूर्ण जागरुक व्यक्ति क्या। हामी चाहिँ होसपूर्ण हुनु खोजिरहेछ। अघि श्वास प्रश्वासलाई हेऱ्यौँ होइन, श्वासलाई हेर्न खोजिरहेछौँ कि हामी श्वास हेर्नै सकिरहेको पनि छैनौँ। कहिलेकाहीँ फेरि अघि के गरेर सम्झिन्छ, हिजो के गरेर सम्झिन्छ, कहिलेकाहीँ फेरि भरे कहाँ जानुपर्छ सम्झिन्छ। ठ्याक्क मनलाई एक ठाउँमा टिकाइराख्नलाई, चित्तलाई चाहिँ श्वास प्रश्वासमा टिकाइराख्नलाई, वर्तमान क्षणमा टिकाइराख्नलाई हामीलाई हाम्रो स्वाभाविक भइसकेको छैन क्या। त्यो प्रयास मात्र भइरहेछ, प्रयास मात्र भइरहेछ, प्रयास गर्ने नै फेरि पुग्ने हो। तर बुद्धको अवस्था भनेको त्यो 100% every second, every milli second continuous रूपमा उहाँ त जागरुक कि जहिले पनि के भइरहेछ, कसो भइरहेछ, पूर्ण रूपमा होसपूर्ण जागरुक एवेकन्ड भइसकेको व्यक्ति। हामी चाहिँ एवेकनिङ, हामी चाहिँ होसपूर्ण हुन खोजिरहेकाहरू भनेर हामीले चाहिँ त्यसरी बोध गर्नुपर्छ, प्रयास गर्नुपर्छ। अब शान्तिको बारेमा हामी कुरा गरिसक्यौँ। उहाँ भनेको पूर्ण रूपमा शान्ति प्राप्त गरेर शान्तिको खानी, भगवान् बुद्ध कहाँ जानु भनेको शान्तिको नजिक जाने हो। अनि जेबाट अलग हुनुपर्ने हो त्यस्तो चिज संस्कार कर्म बन्धनबाट पूर्ण रूपमा अलग भइसकेको व्यक्ति र दिनेमा सबभन्दा उत्कृष्ट, जसले दिएको छ नि, प्राय संसारमा लिनेहरू हुन्छन्, दिनेहरू कम हुन्छन्। बुद्धले जति दिने अहिलेसम्म संसारमा निक्लेको छैन। उहाँले के दिनुभयो भन्दाखेरि ज्ञान दिनुभयो। उहाँले के दिनुभयो भने करुणा दिनुभयो, सबैप्रति समता भावको मैत्री दिनुभयो। उहाँले यो ज्ञान जुन बोध गर्नुभएको चिज हामीलाई उपाय, त्यो औषधि, जीवन जिउने तरिका चाहिँ उहाँले दिनुभयो। यसरी दिनेहरूमा पनि बेस्ट एमोङ गिभर, डेलिभर, त्यो दिनेहरूमा पनि अब कहिलेकाहीँ हामीलाई खाना दिन्छ होइन, कसैले साथीहरूले बोलाउँछ, त्यो पनि दिनु हो, ठिकै हो। कहिलेकाहीँ लुगाफाटाहरू हामी पाउँछौँ, शिक्षकहरूबाट ज्ञान पनि पाउँछौँ, तर भगवान् बुद्धले चाहिँ परम चाहिँ शान्तिमा प्राप्ति हुने त्यस्तो किसिमको ज्ञान नै हामीलाई दिनुभयो। त्यो सुप्रिम विस्डम भन्छ होइन, सबभन्दा माथिको जुन ज्ञान, जीवनको लागि चाहिने उपाय दिने चाहिँ व्यक्ति हो उहाँ भनेको। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि हामी सबैले बुद्धको शरणमा जाने, उहाँको सङ्गत गर्ने, उहाँको ज्ञान, उहाँको जुन जीवन जिउने तरिका उपाय दिनुभएछ त्यो कुराहरूलाई हामीले पनि आफ्नो जीवनमा अवलम्बन गर्दै गयौँ भने हामी पनि संसारबाट चाहिँ अलग्ग भएर जिउने क्षमता, शान्तिको अनुभूति, कर्म संस्कार बन्धनहरूलाई कटाउँदै निर्भय अवस्थामा पुग्नको लागि हामीलाई सकारात्मक परिवर्तन, उन्नति, प्रगति ठाउँमा पुर्याउनको लागि सहायक हुन्छ। यस्तो ज्ञान दिने व्यक्ति भनेको तथागत हो भनेर भन्नुभएको कुरा चाहिँ अङ्गुत्तर निकायमा सङ्ग्रहित छ। ल, त्यसैले तथागतको विषयमा बुद्ध शास्ता सम्यक सम्बुद्धको जुन तथागत भन्ने के हो भन्ने विषयमा अङ्गुत्तर निकाय अनुसार तपाईँहरूलाई कुरा राखेँ र यसबाट हाम्रो जीवनलाई पनि मार्ग निर्देशन प्राप्त होस् भन्ने कामना गर्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय। अब हामी सबैले।